नमस्कार अनि स्वागत छ दर्शकवृन्द, यतिखेर युटिभी नेपाल हेर्दै हुनुहुन्छ र आज फरक विषयमा कुराकानी गर्न गइराखेको छु। दुईजना दाजुभाइ, एउटा कलेजको सञ्चालक र नेपालमै AI, digital marketing, ethical hacking जस्ता कोर्सहरू 5 देखि 6 लाख रुपियाँमा पढाउने ग्यारेन्टीको साथ, त्यो पनि पोखरा युनिभर्सिटीबाट। नमस्कार,
नमस्कार,
नमस्कार।
तपाईँहरूको सानो परिचय दिएर यो आइएचसिआर के हो यसको बारेमा थोरै जानकारी गराइदिनु पर्यो।
फेरि पनि नमस्कार र अडियन्सहरूलाई पनि मनबाट। बेसिकली मेरो नाम चाहिँ सुमन नगरकोटी हो। म चाहिँ यस कलेजको डाइरेक्टर फर स्टुडेन्ट अफेयर्स भन्छु हामी चाहिँ। र म पहिला मेरो थोरै मेरो बारेमा कुराहरू चाहिँ म I was regarded as youngest principal, कुनै एउटा अर्गनाइजेसनको नाम नभनेर अहिले होइन, पुरानो कुरा हो। र त्यहाँ हुँदै एज ए प्रिन्सिपल हुँदै अथवा कुनै एउटा इन्टरनेसनल बिजनेसमा काम गरी इन्टरनेसनल अरिनामा गएर आफ्नो ग्रेजुएसन सिद्धाएँ अस्ट्रेलिया, यहाँसम्म आइरहँदा चाहिँ म के भन्छु भने यो कलेज चाहिँ मैले फरक पाएँ धेरै कुराबाट। र एउटा मात्र शब्द के भन्छु म अहिले भन्दा गुरुकुल भन्ने शब्द जुन हामीले युज गर्छौँ त्यो म ठ्याक्कै यहाँ ट्याग लाउन चाहन्छु। किन भन्दा नर्मल्ली अहिलेको इन्भाइरोमेन्टमा बच्चाहरूले चाहे त्यो सानो होस् चाहे ठुलो होस् पढ्ने इन्भाइरोमेन्ट छैन अहिले कि। प्रायः जसो अहिले त्यो लेभलको डेडिकेसन रिसर्च गर्ने खालको बानी छैन हामीमा होइन। र this is a place to be in where we go into depth, we call it as a research. जो रिसर्चको लागि चाहिँ सबैभन्दा बेस्ट ठाउँ भन्छौँ हामीहरूलाई। र त्यो भएको कारणले हाम्रो नाममा पनि रिसर्च जोडिएको छ, त्यो आइसर गुरुकुल।
हजुर नमस्ते नमस्ते। मेरो नाम चाहिँ सुजन नगरकोटी हो। म चाहिँ डाइरेक्टर पनि हो अनि हेड अफ बेक्स। बेक्स चाहिँ Bachelor of English and Communication Studies, जुन चाहिँ हामीले लास्ट इयरदेखि सुरु गरेको हो यहाँ। अनि म मेरो छोटो इन्ट्रोडक्सन भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजी र मास्टर्स अफ इन्फर्मेसन टेक्नोलोजी चाहिँ अस्ट्रेलियाबाट गरेर आएको। म रिसेन्टली फर्केको एक डेढ वर्ष मात्र भयो। म आयुष सरसँग चाहिँ यो मेरो दाईबाट सुनेर एक्सिडेन्टली यहाँनिर म एसोसिएट हुन पुगेको हो। सुरुमा मलाई पनि आइएसआरको बारेमा हल्का मात्र थाहा थियो कि यो एमफिल र मास्टर्सको एकदम नाम चलेको कलेज हो भनिकन। तर मैले जब भित्रदेखि यहाँ काम गरेर बुझेँ, त्योभन्दा नि ठुलो चिज धेरै यसको भित्री चिज मैले धेरै राम्रो राम्रो पक्षहरू देखेँ। त्यो गरेर म यहाँ एज अ डाइरेक्टर इन्ट्री भएको हो। र अब हामीले ब्याचलर्सको पनि नयाँ अब त सुरु गर्न लागेको छौँ। अब हेरौँ के हुन्छ इन the future.
एउटा कुरा मैले जोड्न चाहेँ, तपाईँहरूबाट नै मैले थाहा पाएको, आज यस कलेजमा तपाईँहरू प्रिभियस आबद्ध हुनुहुन्थ्यो एज अ स्टुडेन्ट भएर र 25 वर्ष पुरानो कलेज हो।
हजुर हजुर हजुर।
मान्छेले भन्छ कोहीसँग निकटता भयो या मित्रता भयो भने त्यसको हरेक गुण र अवगुण थाहा पाउँछ र एउटा डिस्टान्स बन्दै जान्छ। तर तपाईँहरू यो कलेजमा पहिला पनि एउटा स्टुडेन्ट भएर आज शिक्षकसम्मको यात्रा गर्नुभयो र यो कलेजको एउटा फाउन्डर हुनुभएको छ। सो यसको बारेमा कसरी तपाईँहरूले डेप्थमा लिनुभयो र यो कलेजको बारेमा कतिको सहज भएको छ हजुरहरूलाई यो सञ्चालन गर्ने, यसको बारेमा जानकारी गराइदिनु।
यसको लागि चाहिँ म तपाईँलाई पहिला कथै भन्न चाहन्छु, हाम्रो भ्युवर्सले सुन्नु होला यो। जेनरली मलाई जुन तपाईँहरूले देख्नुहुन्छ, मेरो एटिट्युड, मेरो पर्सनालिटी देख्नुहुन्छ, कुनै एङ्गलबाट प्रिन्सिपल जस्तो नदेख्ला सायद होइन। र प्रब्लम कस्तो अनि मोटिभेसन कहाँबाट आउँछ भन्दा मलाई जस्तै म when I was in a bachelors, जहाँ चाहिँ कुनै बेलामा चाहिँ एभरेस्ट कलेजको नाम लिन चाहन्छु, त्यहाँ चाहिँ नेपाल टप हाम्रो बिबिएम भएको थियो क्या। अनि त्यो बेलामा सबजना मान्छे चाहिँ कसले गरे होला कसले गरे होला भने त्यो वर्क एभ्रिवेयर, सबैलाई सोध्नुभयो, मलाई सोध्नु भएन। अब सो होइन किन ब्याडली हर्टेड के। अनि त्यो भइसकेपछि लगभग लास्टमा इभेन्चुली म चाहिँ बरु नेपाल टपर रहेछु त्यो बेलामा होइन, खुसी पनि लाग्यो। अनि कस्तो हुन्छ नि त्यो बेलामा मोरलेस त्यो बेलामा चाहिँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो, सायद कतिजना चिन्नु पनि हुन्छ होला।
तपाईँ नै नेपाली टपर, तर सबैले सोधे ठ्याक्कै त्यो नपर्ला ऱ्यान्डमलीमा।
मलाई चाहिँ आएन कि। अनि किन भन्दा म देखिँदैन, मलाई चाहिँ के लाग्छ भने I believe in stereotype के, त्यो हेलो इफेक्ट जुन हामी भन्छौँ नि, जस्तो मान्छेले देख्ने बित्तिकै यो टाइपको होला अथवा त्यो जनर अथवा त्यो डिमार्केसन हुन्छ नि, त्यो कुराबाट चाहिँ म जहिले बाहिर छु कि। It has to be like मान्छेको डबल फेस हुनु हुँदैन जस्तो लाग्छ म आफूलाई। जे मनमा हो त्यो कुरा बोल्नु पऱ्यो, त्यही कारण मान्छेले मन पराइहाल्छन् कि। त्यसपछि चाहिँ 15-20 मिनट नराम्रो सोच्ला होइन, अथवा त्यसपछि त लङ टर्ममा चाहिँ लाइक जसको डबल फेस छैन उसलाई धेरै मन पराउँछन्। त्यही केसमा म जोड्नु पर्दा चाहिँ हाम्रो एउटा सर हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम चाहिँ श्रीधर लोहनी सर हुनुहुन्छ होइन। उहाँको एउटा इङ्ग्लिसको एउटा प्रेजेन्टेसन थियो मेरो ताका त्यही बेलामा ब्याचलर्स पढ्दै। अनि अब I wonder like कुनै व्यक्तिको 1.5 घन्टा 3 घन्टासम्म पनि कुरा सुनिरहने मन लाग्ने हुन्छ र, म सुनिरहेको थिएँ, I was so inspired के। अनि उहाँ व्यक्तिले सञ्चालन गर्नुभएको, उहाँ लगायतको अरू अरू टिमले चाहिँ ओपन अप गर्नुभयो अथवा उहाँ they were the pioneers कलेजको एउटा ब्याकबोन भनौँ होइन। अनि उहाँको भन्ने बित्तिकै मलाई पनि इन्ट्रेस्टेड भएर म एमफिल पढ्न आएको पहिला।
एमफिल पढ्ने कुरामा चाहिँ अब अझ मैले डिटेलमा बुझ्नु पाएँ। अब सो इन्सपायर, अब हजुरले भन्नुभयो हामी दुईजना आइसिएसै पुरा एकदमै प्रगति भयो कलेजले भन्नुहुन्छ, त्यो चाहिँ मलाई अरूले फेरि मार्नु होला, किन भन्दा हाम्रो त्यो लेभलको कन्ट्रिब्युसन छैन। हाम्रो कन्ट्रिब्युसन के छ भन्दा अब यसलाई जस्तो कि गुरुकुललाई कर्पोरेट हिसाबले कसरी लान सकिन्छ त? किन भन्दा अभियसली आइएसआर एकदमै मिठो छ, राम्रो छ भन्यो भने त राम्रो छ भन्ने कुरा पनि चिनाउनु पर्छ नि त, होइन? जस्तै हजुरले भर्खर भन्नु, सरले भर्खर भन्नुभयो, बेक्सको कोर्सको कुराहरू भयो, होइन? अब Bachelors in English and Communication Studies यो कोर्स यो हो त भनेर जबसम्म हामी बुझाउन सक्दैनौँ तबसम्म त्यसको अर्थ रहेन नि त। How good we are, how best we are doesn't matter, तर त्यो बुझाउन सक्नुपर्छ जस्तो लाग्छ, होइन? त्यो कारणले गर्दा यहीँ अहिले प्लेटफर्म मार्फत त्यो सरले पनि अझ डिटेललाई भन्नुहुन्छ, होइन? यो फेरि म दोहोऱ्याउँछु, यो कलेज एज अ गुरुकुल इन्भाइरोमेन्ट छ र जहाँ चाहिँ यो पहिल्यै बनेको कलेज हो कि यो मैले उहाँले बनाए जस्तै हामी यसको पार्ट हो र यसलाई अझ जुन जुन ब्युटी छ आइएसआरको, त्यो ब्युटीलाई चाहिँ अझ हामीले इन्हान्स गरेर अझ नेसनल मात्र होइन कि इन्टरनेसनल लेभलमा पनि पुऱ्याउँ भन्ने कुरा र यो it is affiliated to Pokhara University, होइन सर?
हो।
सो यो अहिले तपाईँले जुन कुरा योमा टाइअप गर्नुभयो, यो पोखरा युनिभर्सिटीबाट अथराइज छ र योमा मास्टर्स र ब्याचलर कोर्सहरू छ। अनि सुन्दै जाँदाखेरि यहाँ के कति व्यक्तित्वहरूसँग पनि हामीले जानकारी पाएको थियौँ कि यो कलेजमा एआई, डिजिटल मार्केटिङ यस्ता कोर्सहरू छ जुन हामीले अहिले नेपालमा धेरैजसो कलेजले एकदम नै यो महँगो कोर्स हो र यसको फी स्ट्रक्चर यस्तो छ र यो नेपालमा पढ्नलाई गाह्रो हुन्छ भन्ने टाइपको प्याटर्नहरू आइरहेछ।
हजुर
धेरैजसो कलेजहरूमा आम जनतामा पनि मानसिकता के भइसकेको छ, एआई, डिजिटल मार्केटिङ यस्तो कोर्सहरू पढ्दाखेरि साइबर ह्याकिङ, एथिकल ह्याकिङ के के कोर्सहरू योहरू पढ्दाखेरि तपाईँलाई 15 देखि 20 लाख रुपियाँ लाग्ने, तर तपाईँहरूकोमा एउटा रेसियो अराउन्ड 5-7 लाखको हाराहारीमा भन्ने कुरा आइरहेको छ।
हजुर हजुर हजुर।
यो कतिको यथार्थ हो या कुनै इन्स्टिट्युसनको दर्ता मात्रै हो, रियालिटी कुरा के हो, यो कुरा चाहिँ सम्पूर्णको समक्षमा राखिदिनु पर्यो।
तपाईँले अब यो कुरा तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो, किनकि अहिलेको तपाईँले भने जस्तै धेरै अर्गनाइजेसनले एउटा कलेज भनिकन फेक हिसाबबाट इन्स्टिट्युट बनाइकन होइन सस्तोमा पढाउँछ भनेर गरेको छन्। तपाईँले सोधेको एकदमै जायज क्वेसन हो। तर म के भन्छु भने यो त अथोराइज हिसाबबाट एफिलिएटेड टु पोखरा छ। तपाईँले अनलाइन पनि सर्च गर्न सक्नुहुन्छ, यसको हामीसँग डकुमेन्टेसन पनि छ होइन। हामीले तपाईँले भने जस्तै एआई कोर्स या साइबर सेक्युरिटी या डिजिटल मार्केटिङ 5 देखि 7 लाखमा कसैले पनि नेपालमा चाहिँ मलाई लाग्दैन कि कसैले पनि पढाउँछ। तर हामीले यो गरेको कारण चाहिँ के छ भने यो पहिला सर्वप्रथम के भन्न चाहन्छु भने यो कोर्स चाहिँ पहिला ह्युमेनिटिजको लागि मात्र बेस्ट थियो क्या, ह्युमेनिटिज कोर्स थियो। अनि पोखराले 2 साइकल रन पनि गरेर हेरेको हो क्या। तर हामीले चाहिँ के म चाहिँ एज अ IT student भएर पनि म के मेरो दिमागमा चाहिँ के आयो भने हल्का IT हालेर, जस्तै तपाईँले सपोज एउटा इक्जाम्पल दिन्छु, डिजिटल मार्केटिङ पढ्नुभयो तपाईँले, डिजिटल मार्केटिङ पढेपछि तपाईँलाई त्यो टेक्निकल टर्म्सहरू टेक्निकालिटी तपाईँलाई सबै थाहा छ, त्यो तपाईँले अपलोड गर्नुभयो। सपोज तपाईँले भिडियोग्राफी गर्नुभयो, त्यसको केही कन्टेन्ट लेख्नुभयो, राख्नुभयो, तर तपाईँले इङ्ग्लिसमा तपाईँ ऊ छैन भने, इङ्ग्लिसमा छैन भने तपाईँले त्यही पोइन्ट आउट गरिकन तपाईँ नेगेटिभिटीतिर चाहिँ जान्छ। तपाईँले अहिलेको त नेगेटिभै ऊ हुन्छ होइन, तर के हुन्छ भने त्यसमा नेगेटिभिटी गरिकन यसलाई इङ्ग्लिस पनि आउँदैन या यसले ग्रामेटिकल एरर छ भने त्यो एरर पोइन्ट आउट गरेर तपाईँको नेगेटिभ पब्लिसिटी हुन्छ, मान्नुहुन्छ नि तपाईँ।
विक पोइन्टलाई त हाइलाइट।
तर विक पोइन्ट निस्किन्छ। तर डिजिटल मार्केटिङ पनि छ, ह्युमेनिटिज पनि छ, अनि इङ्ग्लिस कोर्सहरू पनि छ। त्यो सँगसँगै लगेपछि के हुन्छ भने तपाईँ इङ्ग्लिसमा पनि पुख्त हुनुभयो होइन, इङ्ग्लिसले पनि राम्रो नलेज आयो, त्यसलाई त्यसमा अब टेक्निकल स्किल पनि मिक्स भएपछि मलाई लाग्दैन कि तपाईँलाई कसैले पनि सक्छ। मार्केटमा आउँदाखेरि पनि तपाईँको वेट बढी हुन्छ जस्तो लाग्छ क्या मलाई, त्यो स्किल बेसिसमा पनि सबै कुरा।
सरको कुरामा म जोडिहालेँ, सरले कति गाह्रो छ भने सोध्नु भएको जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
गाह्रो कुरामा हजुरलाई सानो एउटा मलाई चाहिँ एक्जाम्पल, म टिचर पनि हो नि त, होइन? मलाई धेरै एक्जाम्पल्सहरू दिनु मन लाग्छ कि जस्तो कि एउटा यो दुःख लाग्दो कुरा तर जोडिहाल्छु मिल्छ भने सायद, if you allow me है।
Sure sure sure.
मेरो सासुआमा एउटा बित्नु भयो त उहाँ, होइन? क्यान्सर भएर बित्दा चाहिँ कस्तो हुन्छ नि, लगभग मैले धेरै टाइम दिनु पाइनँ, लगभग I was in a rush के कलेजमा पनि जहाँ यता गर्दा तैपनि मैले I tried my best कि कसरी हुन्छ त्यसलाई मेडिकल डक्टर छ मिलेर आफू काम म त म्यानेजमेन्टको ब्याकग्राउन्ड हो, म त्यहाँ छ मेडिकलसँग मेरो केही पनि लेनदेन छैन। अनि तर मैले एकचोटि के भने एकदम भ्याइरहेको थिइनँ, तपाईँको रिसर्च चाहिँ गर्नुपर्छ है भनेर मैले घन्टौँ घन्टौँ रिसर्च गरेर बस्थेँ कि। अनि बसेर चाहिँ अनि एकचोटि डक्टरसँग कुरा गर्न पाइनँ मैले, तर फोनमा मात्रै कुरा गर्न पाएँ, जेठाले दिनुभयो। अनि फोनमा कुरा गर्ने बेलामा we spoke there for more than 15-20 minutes है। चेयरम्यानले दिनुभयो है मलाई हाम्रो यो यतापट्टि हरिसिद्धिमा दिनुभयो। लगभग म कुरा गरेर गएँ, अनि कुरा गरेर गर्दा गर्दा अनि 15-20 मिनट मैले फोन अब राख्नुभयो, जेठालाई दिनुभयो। अनि जेठालाई के भन्नु डक्टरले भने उहाँ चाहिँ कहाँको डक्टर भनेर सोध्नुभयो कि मलाई। अनि अब सो अब ह्याप्पी हुने कि नहुने टाइपको कुराहरू के कसो भने मलाई चाहिँ के लाग्छ नि, यदि मलाई प्यासन छ, मलाई मनबाट त्यो कुरा सिक्नु छ क्या, त्यो भित्रबाट त्यो मनबाट आउँछ भने तपाईँको केही पनि संसार गाह्रो भन्ने चिज नै हुँदैन रहेछ क्या।
इलोन मस्कको कुराहरू होइन, ऊ पनि त हामी जस्तो मान्छे त हो नि। अब कतिले अब यो गाह्रो चिज हो भनेर उसलाई एलियनको दर्जा पनि देला आफ्नो ठाउँमा छ, तर is also human being के। अब जुन बेला एलियन प्रुभ होला त्यो पछि कुरा हो होइन, तर अहिलेको त हो नि होइन। भने मलाई चाहिँ के लाग्छ भने गाह्रो सहिलो कुरै हुँदैन, नत्र भने म जस्तो मान्छेले जो चाहिँ 8 क्लासमा भाइयै छ होइन, 8 क्लासमा म 8वटामा फेल भएको व्यक्ति हो होइन। अब eventually I end up with a board achievement, first division with distinction होइन। यदि मलाई सम्भव छ भने मलाई लाग्छ संसारमा यो सबैलाई सम्भव छ। किन सरले भन्नुभएको जस्तो यस्तो खालको कोर्स जुन चाहिँ टेक्निकल प्लस इङ्ग्लिसको जुन ब्लेन्ड छ, अहिले हजुरलाई जस्तै तपाईँले मसँग बोलिरहनु भएको छ नि, बोल्ने बेला if I can speak, if I can justify, तपाईँले मलाई के भन्नुहुन्छ थाहा छ, ठिक हो, राम्रो भन्नुहुन्छ, अडियन्सले पनि मलाई भाइलाई राम्रो भन्नुहुन्छ। र हामी बोल्ने बेलामा ल हो कि होइन भनेर एकदमै आत्यास्तो भयो, we can't explain, हामीलाई त we give a seat भने हामीले के गर्नुहुन्छ मान्नुहुन्छ यो कुरा। त्यसै कारणले गर्दा आइएसआरले गर्नु खोजेको कुरा चाहिँ के हो भन्दा टेक्निकल स्किल छ त भित्रको स्किल भयो, त्यो भित्र घर बस्यो नि तपाईँले काम गर्नु पायो, no one will see you. तर त्यसमा इङ्ग्लिस एड भएर if you open up in the platform, in the commercial platform, you will be a different hero क्या। उहाँले भन्नु खोज्दा सायद त्यही होला जस्तो लाग्छ मलाई।
सुमनजी, म अर्को कुरा भन्न चाहेँ।
Thank you.
मैले अहिलेको सिनारीमा तपाईँ दुई दाजुभाइ कलेजमा लगानी गर्नुभयो र अहिले मार्केटको scenario IT sector, digital sector र यो इथिकल ह्याकिङ सेक्टरमा हाई लेभलको फी छ, जहाँ तपाईँहरूले एक चौथाइ फी राखेर कलेज चलाइराख्नुभएको छ।
हजुर,
तपाईँहरूले विदेशबाट स्ट्रगल गरेर शिक्षा हासिल गरेर आउनुभयो र त्यो कुरालाई यहाँ इम्प्लिमेन्ट गर्न खोजिराख्नु भएको छ। के तपाईँलाई यो बालुवामा पानी हाले जस्तो लागिरहेको छैन कि के हो?
सुरुमा तपाईँको क्वेसन एकदम राम्रो लाग्यो अनि एन्सर पनि दिन चाहन्छु। भर्खरको लास्टमा उहाँले के भने बालुवामा पानी हाले जस्तो होइन, प्रायः चाहिँ मार्केटमा चाहिँ अहिले मलाई चाहिँ अस्ट्रेलियाबाट फर्केर आएको people dying to go there होइन, त्यहाँ पढ्न जान मान्छे मारामार छ त कसरी फर्केर आइस होइन। 2010तिर त्यही पनि भन्नु मलाई मूर्ख भन्छन् भने मैले चाहिँ के भन्छु, म मूर्ख यदि हो भने मेरो भाइ चाहिँ महामूर्ख भन्छु कि ऊ म 2-3 वर्ष बस्यो होला सायद, म त 10 वर्ष 13 वर्ष, एक्ज्याक्टली 13 इयर्स, 13 वर्ष पुरै फर्किनु भयो नि त होइन।
13 वर्ष।
त्यो आफैमा पोसिबल छ। हजुरलाई म क्वेसन सोध्छु, अब त्यो आफैमा तपाईँलाई अलिकति पत्ता लाग्दैन जस्तो लाग्छ होइन।
हो, एक्ज्याक्टली।
अब हामीले तपाईँलाई भिसाहरू फर्केको डेटहरू अथवा त्यो पढेको सर्टिफिकेट देखाउनु पर्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ। र यदि त्यो कुरा पोसिबल छ भने तपाईँलाई मैले डकुमेन्टेसन गरेर त्यो कुरा पोसिबल छ भने तपाईँले भन्न खोज्नु भएको जुन बालुवामा पानी हाल्यो त्यो पनि यहाँ पोसिबल छ। किन भन्दा टेक्निकल्ली चाहे त्यो नेसनल कलेज होस्, चाहे इन्टरनेसनल कलेज होस्, इन्डियन युनिभर्सिटिज होस् नि, नाम जे ब्रान्डबाट जति ठुलो बिल्डिङ भए तापनि पढाउने कसले हो हजुरलाई सोध्छु म क्वेसन, टिचरले हो नि त होइन। त्यही कारण म चाहिँ के भन्छु नि, जो हाम्रो टिचर छ नि, हाम्रो 25 इयर्स अफ एक्सलेन्समा खतरा राम्रो टिचर प्रोडक्सन छ कि उहाँहरूले चाहिँ आइएसएलमा पढाउन आउनुहुन्छ, उहाँहरूको लागि सौभाग्य हो कि। तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, कति टिचर कस्तो हुनुहुन्छ भने सरलाई पनि भन्नुहुन्थ्यो मलाई मौका दिनुहोस् म यहाँ पढाउन आउँछु, यति खतरा आफ्नो इन्डस्ट्रीमा खतरा नाम चलेको मान्छेहरू किन मलाई मौका दिनुहोस्, बरु म I teach free of cost पनि भन्नुहुन्छ हामीलाई। त्यो त हामीलाई ठुलो अचिभमेन्ट हो नि त। भनेपछि यसको मतलब हामी फ्रीमा पढाउँछौँ, पढाउन लाउँछौँ भन्न खोजेको पनि होइन, तर उहाँहरूले मिनिमम कस्टमा चाहिँ विद्यार्थीलाई, ट्यालेन्टेड व्यक्तिले चाहिँ उहाँलाई सर्भिस दिनुहुन्छ भने टिचर कस्ट घट्ने बित्तिकै हाम्रो यो बिल्डिङको कस्ट पनि त्यस्तो लग्जरियस छैन, कस्ट घट्छ भने obviously we talk on both fixed cost as well as variable cost combine गर्ने हो भने चाहिँ हामी त्यो कस्ट चाहिँ थेग्न सक्छौँ।
योमा आइएससिआर कलेजमा
हजुर हजुर,
हजुर,
IT राख्नुभयो, डिजिटल मार्केटिङ राख्नुभयो, एआई राख्नुभयो र एकदम सस्तोमा पढाएर सम्पूर्ण स्टुडेन्टलाई गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ, के ग्यारेन्टी छ?
हाम्रो जस्तै त अहिले भने जस्तै हाम्रो एक वर्षको 2 स्टुडेन्ट भइसकेको छ होइन। उहाँबाट फिडब्याक मैले चाहिँ अनेस्टली कस्तो हिसाबमा हेर्छु भने म चाहिँ अप्रुभल चाहिन्छ क्या। हामीले त अभियसली आफ्नो प्रोडक्ट राम्रो भन्छौँ होइन, राम्रो भन्छौँ, तर हामीले कोबाट क्लाइन्टबाट नै फिडब्याक लिनुपर्छ नि त। हाम्रो क्लाइन्ट भनेको स्टुडेन्ट हो। स्टुडेन्टबाट फिडब्याक लिँदाखेरि उहाँहरूले के भन्नुभयो भने यो क्वालिटी अफ एजुकेसन एकदमै राम्रो छ, टिचर्सदेखि लिएर हाम्रो मेन हामी के कुरामा चाहिँ यो इन्स्टिट्युटमा के यो कलेजमा के कुरामा चाहिँ गर्व गर्छ भने होइन, यहाँको इन्फ्रास्ट्रक्चर पनि होइन, यहाँको ठुलो बिल्डिङ या एकदम त्यो धेरै फेसिलिटीको कुरा पनि छैन। हामी चाहिँ के कुरामा गर्व गर्छ भने यहाँ फ्याकल्टी क्या, यहाँको फ्याकल्टी एकदमै नामचिन हुनुहुन्छ होइन। अनि एजुकेसन लेभल एकदम यो कुरामा चाहिँ म के पनि भन्न चाहन्छु भने होइन, यहाँको जस्तो एजुकेसन चाहिँ होइन मलाई जहाँसम्म लाग्छ यहाँको जस्तो क्वालिटी एजुकेसन चाहिँ कमै छ जस्तो लाग्छ नेपालमा चाहिँ। त्यही भएर म यो कुरा चाहिँ ग्यारेन्टी दिन सक्छु कि।
सरलाई म जोडिदिइहाल्छु होइन, जस्तै कि इभन म चाहिँ केम्ब्रिज एलेभल्स एकदमै टफ मानिन्छ क्या त्यसलाई, त्यहाँको एकदमै रिनाउन्ड लेक्चरर भए तापनि र मैले ब्याचलर्समा पढाएँ, इभन मास्टर्समा पढाएँ होइन। अनि अब अहिले थाहा छ मलाई मेरो जुन एउटा एज थियो त्यो बेलामा I was regarded as a, भ्युवर्सले हेरिरहनु भएको छ, उहाँले झुट बोल्नु भएको उहाँले लेख्नुहुन्छ होला, regarded as a very prominent and very one of the best lecturer क्या।
इभन मैले यहाँ क्लास पढाउनलाई पनि हाम्रो सुजन सरलाई गरेपछि म क्लास लिन ट्राई गर्छु भन्दा उहाँले मलाई के भन्नुभएको थियो भने it's not a ball game है, it's too tough, बच्चालाई पढाउनु ठुलो कुरा होइन, मिठासका साथ एक्जाम्पलका साथ एकदमै क्लासलाई इन्टरटेन गरेर पढाउनु पऱ्यो भने चाहिँ if you get a bad feedback, negative feedback, I'm going to kick you out भन्नु उहाँले। न मैले पनि यहाँ जब पाएको छु र selected me and then खुसी पनि लाग्यो मलाई त्यो केसमा। एन्ड लाइक अब इभन आफ्नो दाई अथवा जसको एकाडेमिक ब्याकग्राउन्ड राम्रो छ, जसको एक्सपिरियन्स छ भने त मैले यहाँ अडिसन अथवा सरी अडिसन नभने यसलाई तपाईँको डेमो क्लास दिनुपर्छ भने, किन म गीत पनि गाउँछु कहिले त्यही भएर अडिसन भनेर युज गरिहालेँ, त्यही कारण डेमो क्लास दिनैपर्छ भने अभियसली अब इमेजिन गर्नु हजुरले।
सुमनजी, यो संस्थाको दाजुभाइ नै सञ्चालक हुनुहुन्छ, तपाईँ अलरेडी आधी दर्जनभन्दा बढी स्कुल कलेजमा आबद्ध व्यक्ति, नाम कमाएको व्यक्ति, तपाईँहरूलाई यो जुन एआई डिजिटल ब्याचलर कोर्समा ल्याउनु भएको छ त्यो पनि पोखरा युनिभर्सिटीबाट, यो चाहिँ तपाईँहरूले यथार्थमा नेपालमा नेपालको युनिभर्सिटीले यो लेभलको सिप र सर्टिफिकेट दिइराखेको छ, यो कसरी जनताले पत्याउने या विद्यार्थीले पत्याउने या तपाईँहरूको कुनै चलखेल र सेटिङ त होइन, यथार्थ के हो, यसलाई प्रश्न पारिदिनु।
यसमा म तपाईँलाई दुईवटा कुरा भन्छु। पहिला जस्तै कि पोखरा युनिभर्सिटीको टियुको अथवा कुनै इन्टरनेसनल केम्ब्रिज, हार्वर्ड, अक्सफोर्डको कुरा नगरौँ अहिले। जस्तै कि मैले एक्जाम्पल के भन्छु भने कुनै पनि डिग्री, कुनै पनि सर्टिफिकेट जबसम्म तपाईँले त्यसलाई आत्मसात गर्नुहुन्न नि, सिम्पल भाषामा भन्दा चपाएर निल्नु पर्छ त्यसलाई क्या। जस्तै मानौ तपाईँलाई मैले मेरो सर्टिफिकेट देखाइदिन्छु, मैले I have never got B के, every time every semester I got A, it doesn't mean म तपाईँको अहिले कम्प्युटरको प्रोग्रामिङको बारेमा तपाईँले मलाई सोध्नुहुन्छ भने म थाहा छैन भन्छु, अहिले मैले बिर्सिसकेँ क्या। हजुर मैले बुझ्नु। त्यही कारणले मलाई चाहिँ के लाग्छ, हाम्रो पोखराको होस् या अरू कुनै युनिभर्सिटीको बच्चा प्रोडक्सन अथवा पढिसकेपछि ग्रेजुएट भइसकेपछि उसले त्यसलाई कसरी रिगरस रूपमा चाहिँ तपाईँको प्र्याक्टिस गर्दै लान्छ भन्ने कुरो is very important क्या। यदि उसले प्र्याक्टिस गर्दैन भने हाम्रो ह्युमन ब्रेनले के भन्छ भने तपाईँको कोही ट्यालेन्टेड मान्छेले एक वर्षमा बिर्सेला, कोही कम ट्यालेन्टेड मान्छेले 6 महिनामा त कोही मान्छेले एक हप्तामै बिर्सेला होइन, बिर्सिन्छ बिर्सिन्छ, त्यो 100% हो क्या। त्यसै कारणले त्यसलाई हामीले कसरी रिगरसली प्र्याक्टिस गर्दै लाने भन्ने कुरा। र यो जुन कोर्स छ हजुरले भन्नुभयो कसरी भन्नु सक्नुहुन्छ, कतै यो भ्रम होइन अथवा के भन्नुहुन्छ भने म हाम्रो बच्चालाई के भन्छु नि, it's just not about theoretical education क्या, प्यारलली इम्प्लिमेन्ट your education, practice गर्नु पऱ्यो। र सँगसँगै म के भन्छ, एटलिस्ट बेक्स पढ्न कोही आउँछ, ब्याचलर्स पढ्न आउँछ भने एक वर्ष चाहिँ केही नगर्ने, एउटा फाउन्डेसन पहिले तयार पार्ने, एक वर्षपछि मार्केटमा गएर काम गर्नै पऱ्यो क्या। Will teach them.
तपाईँहरूले जो प्र्याक्टिकली राख्नु भएको छ यो कोर्सलाई राख्नु भएको छ, तर युनिभर्सिटीले तपाईँहरूले जुन स्टुडेन्टलाई प्रोभाइड गर्नुहुन्छ, सो पोखरा युनिभर्सिटीले यो कुरालाई त्यहाँ इनबिल्ट आफ्नो कोर्स सिलेबसहरूलाई एड गरेछ कि छैन, अरू ठाउँमा छ कि छैन, कि यो नयाँ कुरा, यसलाई प्रश्न पारिदिनु पऱ्यो तपाईँले।
पर्छ नि, पर्छ नि। सरले अझ भन्नुहुन्छ डिटेलमा। हाम्रो अहिले तपाईँको ब्याचलर्स प्रोग्राम दुई ठाउँमा मात्र छ, एउटा युनिभर्सिटी आफैमा र त्यसपछि हामीलाई दिनुभएको छ। उहाँ चलेको लगभग 3 वर्ष भयो होइन,
सो यो कोर्सलाई हामीले युनिभर्सिटीको आङ्गिक कलेज भनेर पनि बुझ्न सक्यौँ,
होइन एक्ज्याक्टली भन्न पाइएन, तर मोरलेस त्यो देखिन्छ पिक्चर हेर्दा।
किनभने युनिभर्सिटीले चलाएको, आफै युनिभर्सिटीले चलाएको कोर्स तपाईँहरूलाई चलाउन दिएको छ, नेपालमा अरू थर्ड अप्सन छैन।
होइन, यो अनेस्टली भन्नुपर्दाखेरि होइन, के अरे यो कोर्स जुन डिजाइन गरेको छ नि, यो डिजाइन गरेको आइएसएलले हो। यो आइएसएलको टिमले, रेपुटेटेड हाम्रो टिचर्सहरूले, सिधा सोनी लोहनी सरको पनि यहाँनिर कन्ट्रिब्युसन छ, सबैले मिलाइकन एउटा कोर्स डिजाइन गरेको। सुरुमा चाहिँ जुन जियोमेट्री ह्युमेनिटिज कोर्स मात्र थियो पहिला होइन, यो चाहिँ हाम्रो पोखरा युनिभर्सिटीले दुई साइकल, 2 या 3 साइकल रन गरिसकेको छ। अनि जब हामी यहाँनिर आबद्ध भयो तब चाहिँ हामीले के एउटा मेन्टालिटी लियो भने यो कोर्स एकदमै राम्रो छ आफैमा होइन, स्कोप धेरै राम्रो भएको कोर्स हो। तर यसमा म अलिकति कमी कमजोरी चाहिँ के लाग्यो भने डिजिटल मार्केटिङ चाहिँ डिजिटल नलेज या स्किलफुल हुन्छ नि, टेक्निकली स्किलफुलको, र म IT background भएर पनि सायद मेरो दिमागमा होला त्यो स्किलफुल चाहिँ कोर्स चाहिँ मलाई लागेन क्या, जुन चाहिँ अब अहिलेको मार्केटको लागि होइन चल्ने खालको मलाई कोर्स चाहिँ नलागेको भएर हाम्रो जुन कोर्स छ त्यसमा हामीले मोडिफिकेसन गरेर ह्युमेनिटिज कोर्समा पनि जुन जुन टप छ, जुन जुन अननेसेसरी छ त्यसलाई हटाएर अनि IT course मर्ज गरिकन अनि अहिलेको लागि चाहिने स्किलफुल कोर्स चाहिँ हामीले राखेको हो। अनि यो चाहिँ अहिले पोखरामा छ, भर्खरै सुरु भएको हो IT course हालिकन, अनि हामीसँग सँगसँगै गएको हो यो IT कोर्सको मर्ज गरेपछि चाहिँ।
पोखरा युनिभर्सिटीको बेस्ट रूपमा रिसर्च गरेर एउटा नयाँ पद्धतिबाट एआई कोर्स र योहरू डेभलप भइरहेछ र जुनमा एआई आइएससिआर कलेजले अनुबन्धित भएर यो कोर्स चलाइरहेछ।
हजुर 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 डेभलप भएको। हजुर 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 हजुर
ट्रु?
भने भोलिको डेटमा विद्यार्थी पढ्यो भने पोखरा युनिभर्सिटीबाट सर्टिफिकेट नै पाउँछ र एआई कोर्स पनि कम बजेटमा 4-5 लाखमै गर्न पायो।
हजुर हजुर, मजाले पायो।
अब हजुर सरले सोध्नु सक्नुहुन्छ, जस्तो कि मानौँ अब हामीलाई किन दिए त होइन, why we
exactly, यो पोखरा युनिभर्सिटीकै टिमको त होइन कि के हो कि तपाईँहरूको साँठगाँठ के देखिरहेको छ, यो
as a team होइन, के हो त्यो, के चिज एक्ज्याक्टली।
हजुर हजुर हजुर
यथार्थ आउनु पर्यो।
अब यसको बारेमा मैले भन्दा पर्दा चाहिँ के हुन्छ भने पोखरा युनिभर्सिटीको सबैभन्दा ब्युटी चाहिँ मलाई के जस्तो लाग्छ भने कुनै अर्गनाइजेसनलाई अफिलिएसन दिँदै गर्दा, जस्तै कि हजुरले इक्जाम्पल दिन सकिन्छ, दुइटा नाम नलिएको कलेजहरूको उहाँले पोखरा युनिभर्सिटीको ठुलो गरिमा बढाउनु भएको छ कि। त्यसै गरी ह्युमेनिटिजमा, लिबरल आर्ट्समा चाहिँ हामी we are a pioneer कि 25 वर्षभन्दा बढीदेखि चाहिँ के छ भन्दा लगभग पोखरा युनिभर्सिटीलाई हामीले कन्ट्रिब्युट गरिरहेको छु in form of MPhil, masters of philosophy, in form of masters of arts, MA भन्छौँ हामी होइन। त्यो गर्ने क्रममा चाहिँ पोखरा युनिभर्सिटीले हाम्रो कम्पिटेन्सी देखेर, हाम्रो म्यान पावर देखेर it has been proven not just for 5 years, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कुरा होइन, यो मोर देन 25 इयर्स, 25 वर्ष इतिहास पुगिसकेपछि चाहिँ ल है त उहाँ this is the right place, उहाँलाई त्यो अधिकार पाउनु जरुरत छ र you can do it भन्ने हिसाबले चाहिँ हामीलाई उहाँहरूले अफिलिएसन दिनुभएको।
सुमनजी, आइएसिआरले मिडल क्लास, तल्लो क्लासको परिवारको विद्यार्थीहरूको लागि कस्तो सुविधा दिएको छ? किनभने यो पोखरा युनिभर्सिटीको नजिकको कलेज देखियो होइन, सो विपन्न वर्गका परिवारकोहरूलाई कस्तो सुविधा तपाईँहरूले दिन खोज्नु भएको छ? त्यो पनि नेपालमा पहिलोचोटि IT AI कोर्सहरूमा तपाईँलाई आफ्नै नेपालमा सस्तो रूपमा पढ्ने यो मौका जुन उपलब्ध गराउनु भएको छ, त्योभन्दा पनि केही फरक तपाईँहरूको केही राख्नु भएको छ, त्यो कुरामा प्रश्न पारिदिनु पर्यो।
अरूलाई हजुरले सोध्नुभयो भने म भन्नु अरूहरूले के भन्छन् जस्तो लाग्छ मलाई भने, we have given a very good faculties, we give classes after classes, we give the books and all those resources, we have got a great team भन्छन् कि अरूले। मलाई थाहा छ यो घोकन्ते कुरा हो कि म चाहिँ फरक छु यसमा है। तर फेरि पनि म इक्जाम्पल दिन चाहन्छु, म फेरि पनि भन्छु म टिचर हो भनेर, राम्रो टिचर हो फेरि। अब इक्जाम्पल हजुरलाई दिनुपर्दा के छ भन्दा एउटा भाइ छ, नाम नलिनु फेरि पनि, ऊ चाहिँ लगभग मैले पहिलोचोटि इन्काउन्टर गर्दा चाहिँ लगभग कतिजनाले चाहिँ कस्तो खालको व्यवहार हो, डिप्रेसनमा गएको कि के हो, कस्तो कस्तो खालको कुराहरू सुनिन्थ्यो कि। अनि मलाई हेर्दा त मान्छे ठिकै थियो, अनि ऊ बोल्नै नखोज्यो। मैले गएर कहिले काहीँ जिस्केर गुड मर्निङ भन्दा पनि मलाई पनि रिप्लाई नदिने होइन। अनि but he was very close to him के। अनि अचम्म लाग्थ्यो नि कसरी के हो कसरी भने भन्दा अनि होइन थाहा छैन क्लोज हो क्लोज। अनि एउटा पोइन्ट अफ टाइममा मैले दसौँ हजारजना विद्यार्थीलाई काउन्सिलिङ गरिसकेको छु, सायद अन अफ पढाइ पनि सकेको छु होइन। अनि you is like is new in this field होइन, भर्खर भर्खर अस्ट्रेलियाबाट आउनु भएको छ होइन, IT सिद्धाएर 12-13 वर्षपछि। अनि म सक भएँ कसरी यस्तो भयो भन्नुपर्दा मलाई लाग्छ उहाँले बेक्स प्रोग्राममा चाहिँ आत्मैबाट चलाउनु भएको छ कि, इन the sense like त्यो बच्चा he was nothing, now even म पनि उसलाई क्लास लिन्छु, like he is very outspoken now कि बोल्छ, इक्जाम्पल्सहरू सुन्छ, पार्टिसिपेट हुन्छ, इन्टरेक्सन गर्छ नि। त्यो खालको काउन्सिलिङको ट्रान्सफर्मेसन चाहिँ भेरी भेरी भ्यालुएबल। मलाई एकजना सरले के भनेर जमानामा भने सानो कुराले लाइफ चेन्ज हुन्छ मान्छे क्या। अकाउन्ट पढाउने बेला, सरी म्यामले स्कुलमा पढाउने बेलामा अकाउन्टमा मलाई एकदम I was nothing के। म्यामले एउटा शब्द भन्नुभयो, कुनै शब्द जस्तै कि जिन्दगीमा तैँले त गरेर खान सक्छ क्या, डेबिट क्रेडिट भयो भने थाहा छैन तपाईँको, लगभग अब तिमीले के पनि गरेर खान सक्दैन, एउटा मन छुने कुरा भन्नुभएको थियो। त्यसले म इन्सपायर भएँ, सायद आज म यो ठाउँसम्म त्यसरी आयो होला भने जस्तै। He is very good at that particular aspect के। एउटा शब्द जसले गर्दा तपाईँको अलमोस्ट अब हिजो आज तपाईँलाई थाहा छ प्रायः चाहिँ बच्चालाई डिप्रेसनका, यो फ्रस्ट्रेसनका लेयर्स अफ होइन तपाईँको प्रब्लम्सहरू आइरहेको हुन्छ नि। त्यो कुराले गर्दा मलाई के लाग्छ, it's just not giving them a very good education but a very good counselling, a holistic counselling भन्छ कि हामी चाहिँ। काउन्सिलिङमा मुखमुखले मात्रै बोल्ने कुरा आउँदैन, we need to set an example. जसले हजुरलाई मैले तपाईँ चिन्ता नगर न म छु भन्नु र म साँच्चीकै छु भन्नुमा फरक छ क्या। We need to set an example, is very good at it. त्यसै कारणले गर्दा मलाई लाग्छ जो विपन्न वर्गको मान्छेहरू हुनुहुन्छ, जो दुःख पाएको मान्छेहरू हुनुहुन्छ, हामीले गर्ने कुरा चाहिँ एजुकेसन सबैले दिन्छ, हामी पनि दिन्छौँ होइन। हाम्रो काम चाहिँ के भन्छ, रिगरस तरिकाले कहाँ जब प्लेसमेन्ट गर्न सकिन्छ, कसलाई गएर हात जोडेर है अलिकति मिलाउन, स्टार्टिङबाट जाउँ भने, किन बच्चाहरूलाई केही थाहा हुँदैन कि कमसे काम गर है, जब गर है, एक्सपिरियन्स काम लाग्छ भन्ने तपाईँको सिकाउने काम चाहिँ हामी गर्छौँ। किन भन्दा हामी पनि त्यस्तो व्यक्ति जो चाहिँ तपाईँको एमबिए गर्न आउँदा पनि, इभन दो मेरो बोर्डमा नाम निक्लेर एमबिए अस्ट्रेलियाबाट गर्न आउँदा पनि काम नपाएको मान्छे कि म एक वर्षमा। अनि त्यो अनइम्प्लोइड हुनुमा कति ठुलो पेन हुन्छ त्यो मलाई बाहेक कसलाई पनि थाहा छैन जस्तो लाग्छ। हुन त अरूलाई पनि थाहा छ, मैले त्यो भन्नु खोजेको होइन, किनभने I did my best हो नि त। अब जस्तै मलाई त घमण्ड के थियो भने बोर्डमा नाम आइसक्यो, एमबिए अस्ट्रेलियाबाट गरेर आइसक्यो भनेपछि मैले त काम पाउँछु होला जस्तो लाग्थ्यो नि त होइन।
त्यो पेन अहिले झन् कति धेरै मान्छे अनइम्प्लोइड हुनुहुन्छ नि थाहा छ। त्यही कारणले अहिले म ओभर क्वालिफाइड भयो होला त्यो बेला, तर अहिले हामीले बच्चालाई के भन्छौँ भने अहिले कुनै बच्चालाई गएर क्यासियर काम गर्न भने गर्छन् कि, तर तपाईँ हामी त गर्दैनौँ नि त, लाज लाग्छ नि त होइन। तर त्यो एजमा बिस्तारै बिस्तारै सिक्दै गयो भने चाहिँ काम पाउन सजिलो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मेन मोटिभ हो। त्यही कारणले जो मान्छेहरू जो डिप्राइभ एरियाबाट आउनु भएको छ उहाँहरूले एजुकेसन प्लस हामीले दिने भनेको इम्प्लोइमेन्टमा चाहिँ हामी एकदमै धेरै फोकस गर्छौँ। हामीले इम्प्लोइमेन्ट दिने भन्न खोजेको होइन कि हामी त्यो असिस्ट गर्छौँ उहाँहरूलाई, कसरी गर्न सकिन्छ, हाम्रो नेटवर्क युजर हुन्छ कि, साथीभाइको नेक्सस युजर हुन्छ कि, हाम्रो अलमुना युजर हुन्छ कि, कुनै न कुनै बेसिसबाट।
तपाईँहरूसँग भेटेर एकदम नै खुसी लाग्यो र हामी युटिभी नेपाल, युटिभी टिम तपाईँहरूसँग यो इन्टरभ्यू लिनुको मेन उद्देश्य थियो एआई, डिजिटल मार्केटिङ र अरू पनि तपाईँहरूले IT related कोर्सहरू जुन मार्केटमै एकदम महँगो छ, अरू कलेजहरूमा महँगो छ, त्यो कोर्स तपाईँहरू एक चौथाइ सस्तोमा पढाइराख्नु भएको छ र त्यो पनि पोखरा युनिभर्सिटीबाट अनुमत प्राप्त छ।
हजुर हजुर
यो कुराहरूलाई लिएर तपाईँहरूले भोलि कुनै टाइपको चलखेल यस्तो एजुकेसनमा धेरै अहिले बिगबिगी भइरहेछ, त्यस्तो टाइपको नहोस्, त्यो बारेमा हामीले केही गार्जियनहरूसँग बुझेर, विद्यार्थीहरूको मनसाय बुझेर हामी तपाईँहरूको इन्टरभ्यू लिन आएर तपाईँ दुईजना यस कलेजका फाउन्डर दाजुभाइले आफ्नो भोगाई हिसाबले यो कलेज जुन चलाउनु भएको छ र ब्याचलर मास्टरहरू सस्तो बजेटमा एउटा गर्नुभएको छ, एकदम नै राम्रो कुरा हो।
हजुर
तर आगामी दिनमा केही तलमाथि सुने केही केही कुराहरू भयो भने हामी फेरि पनि तपाईँहरूको यो कुरालाई लिएर खबरदारी गर्ने आउने नै छौँ आगामी दिनमा।
हजुर।
समग्रमा सम्पूर्ण विद्यार्थीलाई केही भन्न चाहनुहुन्छ भने अन्त्यमा केही भन्न सक्नुहुन्छ तपाईँहरू?
तपाईँ पहिला भन्नुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने विद्यार्थीलाई अहिलेको ट्रेन्ड के छ भने +2 जाने बित्तिकै विदेश कि नभए कुनै अस्ट्रेलिया अमेरिका जान सकेन भने पनि जर्मन ल्याङ्ग्वेज पढेर मान्छेहरू 1-2 वर्ष लस। म जब यो बेक्समा जोइन भएँ नि, बेक्सको लागि वरि काउन्सिलिङ गर्दा धेरैजनाबाट सुनेँ क्या मैले, जस्तै 2 वर्ष लस भएको छ मेरो, 3 वर्ष लस भएको छ, 1 वर्ष थप्यो भने त ब्याचलर सिद्धिसक्थ्यो। अहिले चान्सेस चाहिँ के छ भने बेक्सको चाहिँ के छ भने मैले जहाँ यसको बारेमा भित्री सरले भने जस्तै भित्री जब मैले यसको बुझ्दै गएँ नि, यो कोर्स मलाई एकदमै राम्रो लाग्यो। मैले जहिले पनि बारम्बार भन्थेँ, यदि मेरो काका यो कोर्स पाएको भए अभियसली म यो कोर्स पढ्थेँ र मेरो स्किल लेभल अभियसली नै अपग्रेड हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर प्लिज यो पढ्नु भनेको भने एटलिस्ट यो बारेमा केही बुझ्न चाहनुहुन्छ भने यो कलेजमा आएर भिजिट गर्नुहोस्। अनि त्यसपछि यो कोर्सको बारेमा म डिटेलली समय दिइकन नै बुझाउँछु होइन। तर एटलिस्ट यो कोर्सको बारेमा चाहिँ बुझ्नु, पढ्नु नपढ्नु तपाईँहरूको इच्छा हो, तर एटलिस्ट यो कोर्सको बारेमा चाहिँ बुझ्नु मात्रै भन्न चाहन्छु।
म चाहिँ हात जोडेर हाम्रो अडियन्सलाई के भन्न चाहन्छु भने अब विदेश नजानु भन्न चाहन्छु। अहिले भन्दा त फेरि मैले गाली खान सक्छु, आफूहरू दुईजना चाहिँ विदेश गएर आउने पढेर हाम्रो नजानु भनेर भन्न सक्नुहुन्छ। मैले नजानु कहिले नजानु भन्न खोजेँ भने जस्तो कि 18, 19, 20 वर्षको बच्चाहरू भन्दा कलिलो बच्चाहरू क्या, उहाँहरूलाई त्यहाँ गएर के हुन्छ कसो हुन्छ केही थाहा नै हुँदैन कि। फेसबुकमा इन्स्टामा फोटो हाल्यो भन्दामा लाइफ डजन्ट लुक वन्डरफुल होइन। म चाहिँ के रिक्वेस्ट गर्छु भने एटलिस्ट क्यालकुलेसन गर्नु कि म +2 सकेर गइसकेपछि त्यहाँ गएर जस्तो कि पैसा कमाएँ अथवा ग्रेजुएट भएँ अथवा पढिरहँदा मेन्टल जुन तनाव छ, त्यो स्ट्रेस छ, सबै कुरा जोख्नु कि एक्चुली क्यालकुलेसन गर्नु होइन। गरिसकेपछि के हुन्छ त्यो हिसाबले अब अगाडि बढ्न सकिन्छ। अथवा बेसिकली ब्याचलर सकेपछि मास्टर्स एटलिस्ट विदेश बस्नु भन्दैन, ब्याचलर सकेपछि मास्टर्स चाहिँ त्यहाँ गएर गर्नु। मैले पनि मास्टर्स गरेँ हो होइन। यसको फाइदा चाहिँ के छ भन्दा एटलिस्ट इन्टरनेसनल एक्सपोजर पाइन्छ नि त। हाम्रो एजुकेसन कस्तो छ नेपालको, हामीले we benchmark अनि तपाईँको compare with other resources, other institutions होइन। र म एउटा मनबाट विदेशमा भएको दाजुभाइलाई नै म भन्न चाहन्छु, उहाँले यो कुरा मान्नुहुन्छ होला जस्तो लाग्छ, नेपालमा नै पढाइ धेरै राम्रो छ। पढ्नलाई मात्र हो भने चाहिँ तपाईँको विदेशभन्दा नि अब नेपालै राम्रो छ होइन। अब प्यारलली म पढ्छु पनि, थोरै पैसा पनि कमाउँछु, म आफ्नो देशमा आफ्नो परिवारलाई सहयोग गर्छु भन्नुहुन्छ भने the best decision. तैपनि +2 सक्ने बित्तिकै 18, 19 वर्षमा चाहिँ नजाँदा राम्रो होला जस्तो लाग्छ म आफूलाई, त्यही भन्न चाहन्छु। Thank you,
हस्, thank you.
Thank you.
नमस्कार।